छिर्दै पनि छ अजिना र अजिनामोटो र तेल।
अजिना।
हो
चाहियो।
फाल्छ क्या घरिघरि त साह्रो पर्दो रहेछ। त्यसै धमाधम छ हाम्रो
हुन्छ।
ठन्डी भएको छ यो त
तुम्माहरू पनि हुँदैन हो।
दामी। साँझ ढल्दैछ, पश्चिमतिरको आकाश राताम्य बन्दैछ, लाग्छ सूर्य अस्ताउँदैछ। यो सँगसँगै पूर्वतिरको आकाश पनि अँध्यारो बन्दै जाँदैछ, लाग्छ जुन उदाउँदैछ। एउटा अस्ताउँदा अर्को उदाउँदो रहेछ। अनि हामीले चिन्ता गर्छौँ, पिरै पिर छ जिन्दगीमा भन्छौँ, होइन? एक दिन पिर अस्ताउँछ, खुसी उदाउँदै जान्छ। असफलताले साथ छोड्दै जान्छ, एक दिन त सफलता उदाउँदै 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 जान्छ। त्यसबेला हामी भन्नेछौँ, जिन्दगी त खुसीको बहार रहेछ। जस्तो भोग्यो उस्तै हुन्छ, सोचे जस्तो हुन्न जीवन। प्रिय साथीहरू नमस्ते। सन्ध्याकालीन नमस्ते अर्पण गर्न चाहन्छु सम्पूर्ण तपाईँको परिवारजनलाई हाम्रो तर्फबाट न्यानो अभिवादन। स्टार्ट गरेको छु मैले भ्लग आजको पनि। अँध्यारो छाउँदै गर्दाखेरि, उज्यालो ढल्दै गर्दाखेरि, अनि फेरि एकपटक अँध्यारोले बास गर्दै गर्दा म भ्लग स्टार्ट गर्दैछु। आज हाम्रो पारिवारिक सल्लाह भयो। आज लामो समय भयो हामीले किचनको परिकारलाई परिवर्तन गरौँ न त भन्दा हामी नेपालीहरूले के परिवर्तन गर्न सकिन्छ र? हामी त केवल चामल खान्छौँ, केवल चामल खान्छौँ, बिहान बेलुका र दिउँसो। पायौँ भने हामी चारै पटक खाइदिन्छौँ। त्यसैले त हाम्रो मस्तिष्कमा अलिकति नराम्रो कुराहरू खेलिरहन्छ, किनकि हाम्रो दिमागमा कार्बोहाइड्रेट मात्रै छ। कुनै बेला protein, vitamin, fat, carbohydrate, mineral अनि यो वाटर, यो सम्पूर्णलाई मिश्रित गरेर ब्यालेन्स डाइट खायौँ भने हामी खुसी हुन्छौँ, किनकि हाम्रो मस्तिष्क तन्दुरुस्त हुन्छ। दिमागमा नराम्रो सोच त्यस बेलासम्म मात्रै आउँछ जति बेलासम्म हाम्रो मस्तिष्क कुपोषित हुन्छ। कुपोषणले छाएको मस्तिष्कले असल सोचहरूको जन्म दिनै सक्दैन। त्यसैले हामीले खानामा परिवर्तन गर्नुपर्छ। तर जति नै गरे पनि हामीले खानामा परिवर्तन गर्न सकिरहेका छैनौँ। सङ्घर्षरत छ जीवन। यही सङ्घर्षपूर्ण जीवनमा हामी बिहानदेखि बेलुकासम्म काम गरिराख्नुपर्ने हुन्छ। त्यसैले मिठो मिठो मात्रै नभएर पोषणयुक्त खानेकुराहरू छानिरहन हामी सक्दैनौँ। हामी नेपालीहरूको बाध्यता यो हो, व्यवस्था यो हो। अनि किचनमा के परिवर्तन गर्ने त भन्दा हिजोसम्म सब्जी खाँदै थियौँ, आज मासु खाउँ न त भन्ने हुन्छ। हिजोसम्म सब्जी र मासु खायौँ, आज थुक्पा खाउँ न त भन्ने हुन्छ। कोही बेला चाउमिन खाउँ न त भन्ने हुन्छ, कोही बेला मोमो खाउँ भन्ने हुन्छ। योभन्दा बाहेक विकल्प हामीसँग छैन पनि। त्यसैको शिकार हामी पनि बनेका छौँ। त्यसैले आज हामी मोमो खाँदैछौँ। यसलाई परिवर्तन, खानामा परिवर्तन भन्न त मिल्दैन, परिकारमा मात्रै परिवर्तन भयो, त्यसको इन्ग्रिडियन्ट्स, त्यसको तत्त्वहरूमा परिवर्तन भएन। तर पनि कुनै कुनै बेला पारिवारिक पृष्ठभूमिमा रहेर, त्यो माहौलमा रहेर मोमो बनाएर खाँदाको क्षण पनि छुट्टै हुँदो रहेछ। कथा, जीवनको कथा छोटो छ, लामो भइदिए धेरै पुस्ताहरू भ्याउन सकिन्थ्यो होला।
कथा छोटो छ, छोटो कथामा धेरै कामहरू गर्नु छ, धेरै कुराहरू अविस्मरणीय छापहरू छोड्नु छ। त्यसैले हामी परिवार सँगसँगै हुँदाखेरि आज हामी मोमो बनाएर खाने प्लान गरेका छौँ। कृपया भिडियो अन्तसम्म हेरिदिनु होला अनि भिडियो हेरेर लाइक सेयर कमेन्ट गरिदिन नभुल्नु होला। नयाँ हुनुहुन्छ भने अवश्य हामीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहुन्छ भन्ने अठोट छ मलाई, विश्वास छ मलाई, र त्यो विश्वास तपाईँले तोड्नुहुन्न। अवश्य एक सब्सक्राइब गरिदिनुहुन्छ, हामीलाई साथ सहयोग सपोर्ट गरिदिनुहुन्छ, हामीसँग साथी मित्र बनेर तपाईँले हामीसँग सँगै सहकार्य गरेर सहयात्री बनेर हिँड्नुहुनेछ। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु, भिडियो अन्तसम्म हेरिदिनु होला। साँझ ढल्दैछ, मासतिरबाट एक खालको आवाज आइरहेछ। यो चाहिँ क्यामेराले कैद चाहिँ गर्न सकेन होला होइन। माथि मिल चलेको जस्तो आवाज आउँदैछ, तर पक्कै पनि मिल त होइन होला। अब यसले चाहिँ क्याप्चर गरेन होला सायद। माथि अन्तुराणामा त्यसको पछाडिपट्टिबाट घाम अस्ताएर जान्छ, त्यसले घाम छल्दिन्छ अन्तुराणाले, अनि घामको बेलुकाको लाली हामीले देख्दैछौँ, धेरै रातो रातो छ होइन। अनि यतापट्टि चाहिँ पूर्व भयो, पूर्व चाहिँ अँध्यारो अँध्यारो भइसकिसकेको छ। ल प्रिय साथीहरू, हामी यही माहौलमा छौँ। अब हामी हाम्रो खानेकुरामा के के गर्नुपर्ने हो मोमो बनाउँदाखेरि त्यो कुराहरू हामी गर्नेछौँ। भिडियो हेर्दै गर्नु होला है त। लु छोरीलाई पनि बोलाऊ, हातखुट्टा धोइसकेको? धोइहाल पहिला। ल हामी चाहिँ लाग्दैछौँ तलतिर अलिकति त्यो मोमोमा हाल्ने तेल है, कतिले त डाल्डा हाल्छ होइन, डाल्डाले चाहिँ अलिकति असर गर्छ क्या मलाई चाहिँ, मलाई मात्रै नभएर सबैलाई हो। त्यो डाल्डा चाहिँ हामी हाल्दैनौँ, डाल्डा चाहिँ मलाई डेन्जर लाग्छ होइन। अनि हामी चाहिँ त्यो रिफाइन तेल लाउँछौँ। रिफाइन तेल पनि खाने चिज चाहिँ होइन है, पटक्क यो तेल भन्ने चिज चाहिँ यस्तो चिज हो जो चाहिरहन्छ किचनमा, तर अहिले सबैको स्वास्थ्य बिग्रेको तेलै कारणले गर्दा तोरी खेती गर्न छोडे मान्छेले होइन, खालि क्यास क्रपमा के अहिले मान्छे नगदे बालीमा मात्रै छ। त्यस कारणले गर्दा पहिला पहिला त तोरी हुन्थ्यो, हामी तोरी चाहिँ उठाउँथ्यौँ होइन, त्यो पिस्नको लागि चाहिँ घट्टामा लान्थ्यौँ पहिला पहिला, अब अहिले त छैन। त्यो तेल किन्नलाई तल जाँदैछ, यहाँ तल हाम्रो दाइहरूकोमा दुईजना जाडो भयो।
ज्याकेटै राखेको
नानी चाहिँ टिभी हेर्दैछ, उसको यो छुट्टीको समय हो नि त। अहिले हामीले घाँस काटेको यहाँनिर यसरी काट्दै जाँदैछौँ, पुग्छ हामीलाई एकपल्ट टन्न भन्ने चाहिँ थाहा भयो नि। यो निकै रहेछ नि त घाँस। हामी जाँदैछौँ है, हल्का हावा चलिरहेछ, बाँस सर आवाज आइरहेको छ क्या, कस्तो मजाको। बाटो चाहिँ अलिक धुलाम्य भएको छ हाम्रो, यस्तो छ नि बाटो, गाडी कुद्दा चाहिँ यस्तो धुलो उठ्छ नि अहिले। यहाँ तल्लो घर हाम्रो दाइको घरमा चाहिँ पसल, त्यहाँबाट हामी ल्याउँछौँ, त्यस पछाडि सुरु गर्छौँ। चिया त साह्रै खाल्डे उम्रे हो, कुनै कुनै बोट है सुरु भएको छैन।
ए
र तेल खरिद गरेर हामी फिर्दै पनि छौँ।
अझै
अजिना र अजिना मोटो र तेल अब सुरु गर्ने हो। एकैछिनमा थोरै हो, एक एक सेट 3 सेट है। म त धेरै खाइँदैन, बेलुका त त्यो खाएर सुत्ने पनि होइन त्यत्रो। तेल लिएर पनि आइपुग्यौँ। छोरी खिड्कीहरू थुन्नु हुँदो रहेछ, लाइटहरू बाल्नु हुँदो रहेछ। अब चाहिँ अँध्यारो ढल्दै गयो, लाइट बाल्नुपर्छ अब त। भित्र पनि हेर कस्तो अँध्यारो भएछ, लाइट बाल्दै। के हो यस्तो यो किचन है यो? अरे बाफ्रे, अरे बाफ्रे बाफ्रे, के हो त्यो कालो थालको? कसले दिएको?
चिराउनुहोस्।
ढलिसक्यो, हामी चाहिँ इस्कुस लिन आएको छौँ। यहाँ कुचो आज लगेर गयो मैला हेर नि, भोलि सोर्नुपर्छ ल। इस्कुस एउटा फर्सी पनि रहेछ त अझै दुमो।
यता होला हौ राम्रो।
यो सन्जोगले माग्दैछ दिइहाल्ने जाली सन्जोगले अस्ति
कसले कसले? ए हो र। ए टिभी खुल्लै छ? छैन। ए म त टिभीमा बोलेको छु।
पिठोको बट्टै लिएको नानी,
हजुर
चाल्नुपर्छ होला चाल्ने। आमा यति बेलै माथि जुन चाहिँ सानो निस्केछ है, एउटा देखिँदैन पनि रहेछ यसले त, सानो जुन देख्यौ।
हजुर, भर्खर उता
ल इस्कुस तसाइ सुरु भयो। भित्रको सिनमा चाहिँ अलिक लाइट नपुग्ने नै रहेछ।
लाइट बाल्नु,
अरू नयाँ लाइट उद्घाटन गर्नुपर्छ आज। छोरीले चाहिँ हात काट्छ होला हौ छोरी है, पिठो मुछ्न आउँछ होला बरु छोरीलाई।
प्याज काट्नु।
ए प्याज पनि ल्याउनु पर्ने नानी, त्यो त हात काट्छ होला तिमीले।
म त आफै
ल आमामा मेरो कति कडा छ, किन खाजा बनाइदिएनौ?
मानेन हौ।
ल अब चाहिँ एक्ज्याक्ट काम सुरु भयो है। कतिवटा छ हौ इस्कुस पनि? छवटा पुग्छ है, 3 सेट त हो है। पुग्छ नानी 3 सेटले? मेरो चाहिँ आज पेटमा सोला हानेर नि फेरि कस्तो घोचिरहेको छ, भोलि फार्छ क्या घरिघरि त।
के भयो? केमा राख्नु अब
कति भएको थियो नि हामीले मोमो नखाएको?
हुन्छ
2 महिना
अनि बढी भएको थियो होला हौ।
अस्ति त खाइरहन्थ्यो नि त हौ है। कडा छ है, कसरी तास्छ, सिक्कलले तास्छ हौ।
अप्ठ्यारो भयो नि हौ यो छुरीले त मलाई। अँ बरु है।
प्याज चाहिँ राम्रो खालको आएछ है योपालि पनि है, रातो खालको प्याज क्या।
अझै योभन्दा राम्रो थियो हौ त्यो माथि लादीकोमा। मैले किनिहालेको थिएँ अरे कता।
प्याज त दामी काटेन नि, प्याज कटाइ दह्रो हुँदैछ है। पर चाहिँ एकजना चाहिँ फेरि यसको यस्तो सानो छ।
आयो कस्तो अप्ठ्यारो साह्रो पर्छ नि त यो अहिलेको इस्कुस चाहिँ। पहिला फेरि बोटको इस्कुस त राम्रो हुन्छ।
त्यो चौरिएर हौ, चौरिएर त्यस्तो भयो क्या।
बोटको इस्कुस त फेरि अब जेठ असारको
तासिसक्नु आँट्यौँ क्या हामीले। अब म कोरेसो लाउँछु, दुईजनाले रेडी गरिसक्यो।
कोइन चाहिँ भन्ज्याङ गएको
अब धुप लगाइसकेर चाहिँ मोमो बनाउनु सुरु हुन्छ। अहिले तासी चाहिँ सकेको हामीले, अब कोरेसो लाउनु बाँकी छ, त्यस पछाडि त cooking. Within half an hour we will complete our momo making process. इस्कुस कोरेसोमा सुरु भयो साथीहरू। अब के लागेको छ, के थियो यसमा?
इस्कुस राखेको।
तिमीले लिएर आउनु बेला भयो।
आट्टा गुनाइ आट्टा।
धेरै भएन पानी, कत्रो पानी हालेको त अनि एकैचोटि।
हुँदैन
म त कम्ती पानी हाल्दा पो गुन्छु त आँटाको। मेरो त आँटाहरूलाई त, ए पानीहरूलाई त हो गिलो भयो।
हुँदैन,
आफ्नो आफ्नो काममा व्यस्त छौँ हामी। मोमो बनाउनु अरू त हो, यो काम गर्नै साह्रो हो।
खाना चाहिँ सजिलो नि।
खानु पनि मलाई त त्यस्तो इन्ट्रेस्ट त लाग्दैन कि, त तिमी र नानीको लागि मात्रै हो।
भनेको।
यो बेलुका त खास त खाने पनि होइन होला हौ है, चिप्लो। यसले त पेटको रोग त निकाल्छ नि। टमाटर साइडमा लगाइराख न, भित्र पनि खाँद्नु पर्दैन कि। त्यो चिम्टाले परबाट लाउँदा भइगयो नि।
या
अर्को पनि लगाइदेऊ ल। यो चाहिँ टमाटर चाहिँ अचारको लागि है साथीहरू, छोडिदेऊ न, केही हुँदैन नि, त्यसले हुँदैन।
के भएको यो? के छोडिदेऊ होइन, यसले नआएर। ए चिम्टै त्यस्तो एउटा चिम्टा नलिरहेको छैन।
चिम्टा त्यो चाहिँ हाम्रो खतम छ नि त। अब चिम्टा आफै उ गर न। हो, त्यहाँ चाहिँ टमाटर पोला हुँदैछ। यसको ए पानी त उम्ल्यो त अनि
उम्ली अब मक्टुमा त्यही हालौँ भनेको। तिल नहाल्नुहोस् अरे, तिल हाल्नु
अचारमा छ तिल, तिल त मिठो हुन्छ त नानी है।
छ त। भुट्नु पर्छ नि।
के हो तिम्रो नाम बहिनी परिचय पाऊ। यो चाहिँ हाम्रो प्याज, आमा प्याज पनि निकै काटेको, त्यो सबै लगाऊ। यो चाहिँ हाम्रो प्याज भयो। परबाट लाइटले हिर्काइरहेको छ, कस्तो पो देखियो त।
तेल पनि लगाइदिइहाल्छु ल।
ल यो तेल लगाउँ त अनि किमा रेडी हुन्छ। तातो भयो, अप्ठ्यारो भयो होला।
तातो भयो
ल अब किमा रेडी भयो। नुन र हुचिङ लगाएको छैन होला अजिना।
लाग्छ।
नानीले चाहिँ तिल भुटेर ल्याएको अरे यो। पहिला त्यो पिस्ने, नुन लाउनु पऱ्यो नि छोरी।
कता गयो म?
नुन त अहिले होस्, पिस्दै गरौँ त अहिले ल। साह्रो पर्दो रहेछ।
ठिकै
अचार पिसाइ धमाधम छ हाम्रो।
एउटै उयो छ नि त,
बिस्तारै झन्डै उछिट्यो नि है। अब अर्कोलाई पनि किच त। पाकेछ,
अलिक नपाकेछ।
त्यसलाई पिसेरै पाक्ने बनाउनु पऱ्यो अब। सही सही पिसेन अब। हो, अब चाहिँ तिल पिसिन्छ क्या। अघि चाहिँ सुक्खा भएर नपिसेको त नानी। ए अब चाहिँ खोर्सानी चाहिँ अनि लास्टमा पिस्नु।
हजुर
ए खोर्सानी झिक्दै त नानी।
जस्तो लागेन।
अब सुरु भयो हाम्रो मोमो मेकिङ प्रोसेस। नानी यता अचार पिसाइमा व्यस्त। धेरै भयो नानी,
हजुर
धेरै भऱ्यो हो अचार।
पानी
3 सेटमा त बढी पो हुन्छ होला है। ए यत्रो छ यहाँ डल्लो। यो त आँटा हो नि त, मैदा होइन नि त है।
आँट मोमो त मैदाको मिठो, तर साह्रो ग्यास असर गर्छ मैदाको मोमोले चाहिँ। त्यही भएर खालि हामी चाहिँ आँटाको खान्छौँ। कत्रो कत्रो बनाउनु
साह्रै मसिनो नबनाऊ,
र
व्यापारीले जस्तो सानो सानो चाहिँ नबनाऊ ल।
मसिनो मिठो नि मोमो त खास त बनाउनु चाहिँ ब्याल हुन्छ कि, मसिनो पत्ला मिठो नि।
डल्लो बनाउनु थालेँ है। यत्रो यत्रो गिलो गिलो भयो क्या हौ।
त्यसो लगाउनुपर्छ।
मैले भनेको नि पानी धेर लाग्यो भनेर पत्याएन कि,
फेरि राखेपछि बास आउँछ अलिक छिटो
धेरै भएकै हो नि त यहाँ। त्यो आँटा हो त्यसरी लगाएपछि फेरि भरे टालिँदैन, समस्या पो छ त।
मिल्दै गरौँ।
बिल्कुल
छैन नि अचार लगेको यहीँ त खाने हो।
खाने त अहिले हो ल। अब नानी म बनाउनुपर्छ ल फटाफटी।
एकछिन चाहिँ बेल्छौँ कि कस्तो छ यो त।
बेल्नु चौका त फोहोर होला।
मजाले
मैले आमालाई भन्दा यता यता राखिदिउँ। कस्तो भएछ नानी, गिलो भयो?
भएको छैन।
यता डल्लो हेर कत्रो कत्रो हुन्छ, हेर त
हुन्छ।
साह्रै ठुल्ठुलो बन ल। ल अहिले घटाउँदा नि ठुलो हुनु ल। टाइपो बनाएर खानु हो भने चाहिँ सजिलो हुन्थ्यो। हामी ती एक एकवटाले अगाइ त हाल्थ्यौँ होला।
तर मलाई टाइपो बनाउनु चाहिँ आउँदैन।
टाइपो भनेको चाहिँ ठुल्ठुलो मोमो है, मोमोको दाजु, तोस रोटीको भाइ
मोमोको दाजु पर्मीलाई दिएछ, कताबाट जान्नु?
आउनु भएन। मोमो बन्दैछ भट्टाभट्टी। मेरो यहाँ लाइट समाइराखेको एउटा हातमा, यति लाइट बिना त राति त नहुने पो रहेछ है। सधैँ मोबाइलको लाइटले बनाउँथेँ। आमा छोरी लागिरहेको छ धमाधम। म चाहिँ यहाँ डल्लो बनाइदिँदैछु। अब एकछिनबाट मोमो पनि बनाउने, तर छोरीले बनाउनु नभ्याउने रहेछ नि त आमाले पुरा बनाइसकेको छ नानीले।
नुन पनि टेस्ट गरिएन त नि। अचारमा कति हाल्यो छोरी?
नुन त साँच्ची चाखेन है किमाहरू कस्तो छ।
हाल्ने त अचारमा अलिक हाल्यो होला नि, अचारमा अलिक थियो भने ठिकै हुन्छ।
एक सेट रेडी, एक सेट रेडी। अब त्यहाँ राख्ने हो।
चुलामा काम गर्नु चाहिँ
जाडो महिना मात्रै हो चुल्हामा त मोमो बसेन। मोमो सेट एउटा नलै भएको छैन हौ हाम्रो त, पुरानो भएर है।
हाम्रो तिनवटा खिचेको छौँ।
त्यही त
ठिकै छ। यो कहिलेको चाहिँ हो त।
अब दन्दनी लागिरहेको छ। दुई सेट मोमो भइसक्यो, अब एक सेट बाँकी छ बनाउनलाई। यहाँनिर दुईजना रेडी गर्दैछ फेरि अझै पनि। मेरो लाइटले कुदिरहेको छ, फेरि लाइट बल्छ यहाँ साथीहरू हेर्नुहोस् है, टक्कै लाइट बलेपछि त
आमामा आँखै बिग्रियो।
यो लाइटले पनि बेलुकै खिच्नुपर्छ भनेर
बनाउनु सक्यो।
मेसेज आउँदैछ। दुईजनाले खिच्दैछ, ए के अरे खिच्दैछ अरे बेल्दैछ, एकजनाले बनाउँदैछ। छोरीले चाहिँ छोरी पर्फेक्ट छ नि बनाउने त। पछि दुःख पाइयो भने मोमो बेच्नुपर्छ नि हामी। ल
ठेलामा
होइन, त्यो राम्रो काम हो नि त नि होइन। आफू स्वरोजगार भइन्छ, आत्मनिर्भर भइन्छ, कति राम्रो काम क्या।
सिकिराख्नुपर्छ।
कामलाई माया गर्नुपर्छ। बनाइछ, म पनि बनाइदिँदैछु नानीलाई हेल्प, न त छिटो बनाइन्छ नि फेरि।
आमामामा मऱ्यो गर्मीमा।
हाम्रो आगो कस्तो दन्दनी बलिरहेछ नि त।
के हो तिम्रो नाम बहिनी परिचय पाउँ।
हेत्तेरिका साइलेरीमा, हेत्तेरिका साइलेरीमा।
तल डेक बजेको स्कुलमा सुन्दैन?
खै त यादै त गरिन, सुन्दैन होला हौ।
सुन्छ होला हौ,
हामी भित्र रुममा हुन्छौँ, सुन्छ सुन्दा सुन्छ होला। फोल्ड भएछ यो त,
बिहानै पर्सि त कहिले कहिले जान्छ, सुन्नै हुन्छ। तुम्माहरू पनि हुँदैन हौ।
हामीलाई सुन्नै हुन्छ
तुम्माहरूको परिवार र तल परिवार नहुँदा त सानो सुन्ने हुँदैन त।
हो त है।
गइरहने घरै दुई घर हो।
मलाई चाहिँ नि साथीहरू मेरो लास्ट इच्छा भनेको चाहिँ मलाई नेपालको यो गोर्खा जिल्ला होइन, गोर्खा जिल्ला त पुगेको माथि बारपाकतिर जाने रहर छ क्या, सिरुबारी अनि नेपालको चाहिँ त्यो एकीकृत बस्तीहरू छ नि हाम्रो गुरुङ दाजुभाइहरू बस्नुहुने, यस्तो बेस्ट लाग्छ क्या मलाई।
लास्ट इच्छा।
त्यता जाने इच्छा छ, कताबाट कसरी पुगिन्छ होला हामीलाई सल्लाह दिनुहोस् है। त्यता जाने इच्छा छ क्या मलाई, गुरुङ बस्तीहरू हेर्न, मगर बस्तीहरू है, कस्तो दामी छ। हाम्रोतिर चाहिँ त्यस्तो एकीकृत बस्ती छैन नि त, छरिएको छ गाउँघर, बस्तीमा बस्नु रमाइलो हुन्छ सायद होइन, बस्नु गाह्रो पनि होला किनभने मेलमिलाप पनि चाहियो है।
गाह्रो हुन्छ। त्यही त नि, कति बाक्लो हुन्छ।
कति मिलेर बस्नु भएको छ क्या त्यतिर हेर्छु म। यो चाहिँ तेस्रो सेट पनि आए। अब हामी यो पाकिगएको छ तल, अब सुरु गर्छौँ हामी खानालाई। ल यो पनि भयो, आजको हाम्रो मोमो सेट रेडी भयो तिनवटा।
कतिवटा त्यो पाएको एउटा?
काटियो
ल ठिक छ, पाक्यो है पाक्यो है। ल हो त्यो चाहिँ खुवाइदिउँ न, पाक्यो त दामी।
लाइनले
ए बिस्तारै पानी पो झन्डै सुकेछ है,
हो नि, पाक्छ होला।
पाक्छ। आस्ते गुरुजी, गुरुजी आस्ते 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 पाकेछ है। ल
लगाइदिन्छु ल यो। पानी हुन्छ होला हौ, देख्नुहोस् त।
हुन्छ हुन्छ। यहाँ मैले लाइट देखाइरहेको छु साथीहरू, किनभने आज लाइन गयो कि त, त्यही भएर।
लाइनले साँच्चैको यो घिसिङमा हटाएपछि त बत्ती
ल छोरीले थाल बिछाउनु तिनवटा
यहाँ 21वटा छ, सात सातवटा।
21 ल होला। फर्स्ट हाम्रो सुरुवात हुन्छ सात सातवटाबाट।
आउछु।
तातो छ त्यो माथि कराईको मोमो यहाँ हालिदेऊ त हो, बिस्तारै गर छोरी, तातो छ ल।
तातो छ नि त्यो त। 1 2 3 4,
ए पौरा काउन्ट गर्नुपर्ने, ए कति राम्रो भने
हजुर सात सातवटा। 7।
छोरी। एउटा मात्रै थालमा लगाऊ त, आमा र म एउटै थालमा खान्छौँ होइन?
ए
ए अँ ल, त्यो एउटा थालमा चाहिँ हामी दुईजनालाई। बत्ती पनि ठ्याक्कै आयो, एकछिन चाहिँ गएको थियो। मोमो सुरु भयो, एकतिर पाक्दैछ अर्कोतिर खुवाइ पनि सुरु भइसक्यो। कस्तो भएछ छोरी?
खाएको छु, तातो छ नि त।
तिमीलाई कस्तो भयो? कमेन्ट देऊ त, नुन लाग्यो लागेन?
नुन अलिक कम्ती त ठिकै छ अचारसम्म।
कसो
तपाईँले खाने मोमो भएछ आज। किन भन्नु त, तेल अलिक कम, नुन पनि कम।
हो छोरी, नुन कम हो?
अलिक आगो मिलाउँछु नि।
मोमो सुरु गरेँ है। हुन्छ त, बलिरहेको छ छोरी, लाग्यो अर्को सेट
तपाईँलाई
लाग्यो छैन नि? दामी
ठिक हुने मोमो भएछ आज।
दामी मोमो, तेल पनि यस्तो एकुरेट भएछ।
मेरो त यस्तो पाएको त अलिक छेसो छ मेरो।
म यसै अगाडि
कहाँ गएको हौ दुइटा मोमो चाहिँ?
दिउँसो दाल भात खाएको,
अचारको धार थियो।
मिठो भएछ नि हौ, एकदम स्वादिलो क्या, टेस्टी। इस्कुसकै मिठो हुन्छ मोमो त है, जे नै भन्यो भने। मलाई मासुको पनि त्यस्तो मिठो लाग्दैन कि मोमो।
मासु पनि चिकनको त मिठो हुन्छ, पर्कको चाहिँ मन परेन।
होइन त हामीले पकाउनु जान्दैनौँ अस्ति
लागेन मलाई।
पोर्क मोमो खाएको, कुक गर्नै आएन हामीलाई। मलाई मिठो लागेन, उसलाई मिठो लागेन रहेछ। आइया हौ, एक सेट खाइसक्यौँ, अब अर्को सेट सुरु भयो। हामी यो खाँदै गर्छौँ, खाँदै गर है। म यता साथीहरूसँग गफ गर्छु एकछिन।
तातो छ नि त, तातो पनि सक्दिनँ हौ।
गफ गर्छु भन्दा पनि अब हामीले चाहिँ भिडियो लामो प्रस्तुत गर्नु पनि हामीलाई अप्ठ्यारो लाग्छ।
अचार लगाएँ
यत्रो लामो समय आधा आधा घन्टाको भिडियो हेरिदिनुहुन्छ, कति खुसी लाग्छ क्या।
यसरी सेलिएछ हौ।
मैले भने नि 21औँ शताब्दी छ, टाइम यति द्रुत गतिमा अगाडि बढिरहेको छ, यद्यपि हामीलाई साथ दिनुभएको छ।
तातो भयो।
तपाईँले आफ्नो महत्त्वपूर्ण समयलाई केही अंश उभारेर, समयको केही अंश उभारेर हामीलाई प्रदान गरिदिनु भएको छ। यति आभारी छौँ। युट्युबको महासागरमा करोडौँ भ्लग्सहरूमध्ये हाम्रो भ्लग पनि हेरिदिनु भएको छ। योभन्दा अर्को खुसीको कुरा त भन्नै सकिँदैन होइन। कस्तो सुन्दर सुन्दर अन्य भ्लगहरू छन्, कति मेहनत गरेर कति खर्च गरेर भ्लगहरू बनाइन्छन्, तर हामी त अब सामान्य ढङ्गले सामान्य रूपमा भ्लगहरू तयार गर्छौँ। डेली भ्लग हामी प्रस्तुत गर्ने गर्छौँ। हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, कति सुन्दर कमेन्टहरू गरिदिनु भएको छ। अत्यन्तै भाग्यमानी सम्झिन्छु कि आफूले आफूलाई।
अलिकति मिलाउनु ल तातो
म लक्की छु किनकि मसँग तपाईँ जस्तो दर्शकहरू, तपाईँहरू जस्तो दर्शक हामीसँग छ, त्यसैले म लक्की छु कि म भाग्यमानी छु।
तातो छ नि त।
किनकि धेरैले भ्लगहरू बनाउन ट्राई गर्नुहुन्छ तर चलिरहेको हुँदैन।
हाम्रो भ्लगहरू त केही केही गइरहेका छन्। म एकदम सन्तुष्ट छु। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, तपाईँहरूको परिवारलाई, तपाईँको विचारलाई, तपाईँहरूको महान जुन मुटु छ नि त्यसको लागि चाहिँ थुप्रो थुप्रो धन्यवाद।
कम्ती कम्ती। बलियो
साँच्चै भन्नुपर्दा मुटु चाहिँ यहाँ टाउकोमा र मस्तिष्क चाहिँ मनमा हुनुपर्छ भन्छ होइन।
कम्ती राख्दै होइन नि, धेरै नै छ।
हामी चाहिँ त्यो मस्तिष्क यहाँ छ भनेदेखि चाहिँ यहाँबाट हामीले चाहिँ सोच्यौँ भनेदेखि, यहाँबाट हामीले माया गऱ्यौँ भनेदेखि चाहिँ यो मस्तिष्कले स्मरण गर्न सक्यो भनेदेखि चाहिँ त्यो कहिले पनि बिर्सन सकिँदैन भन्छ।
खाना पनि गर्नुहोस् फेरि 100 रुपियाँ लेस दुईवटा चाहिँ केटाकेटी हो नि त, ए भइहाल्छ नि
त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ हाम्रो भ्लगलाई चाहिँ यहाँ छातीबाट माया गरिदिनु भएको छ। हृदयको अन्तर त्यो कुन्तर कतै तपाईँहरूले राख्नुभएको जुन ठाउँ छ, जुन ठाउँमा हामीलाई सुरक्षित राखिदिनु भएको छ, त्यसको लागि थुप्रो धेरै पटक फेरि पनि धन्यवाद अर्पण गर्दै आजको भ्लगबाट हामी बिदा हुन चाहन्छौँ।
के भन्छ नि, के भन्छ।
हाम्रो परिवार सदैव तपाईँहरूको सफलताको शुभकामना, तपाईँहरूको सफलताको निम्ति चाहिँ प्रार्थना लगायत शुभेच्छाहरू अर्पण गर्न चाहन्छौँ, नमस्ते अर्पण गर्न चाहन्छौँ हाम्रो तर्फबाट, हाम्रो परिवारको तर्फबाट तपाईँहरूको परिवारलाई कहिले पनि दुःख कष्ट आइ नपरोस् भन्न चाहन्छौँ। सदा सर्वदा तपाईँहरूको परिवारमा सुख शान्ति समृद्धि जागी फैलिरहोस्। सफलताको शिखरमा चढेर चाहिँ चिच्याइ चिच्याइ तपाईँहरूले म सफल भएँ भनेर भनेको सुन्न पाऊँ भन्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। नेक्स्ट भ्लगमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि हामीले हात हल्लायौँ। हवस् त, नमस्ते, बाई बाई, बाई बाई।